4 दशक लामो कब्जा र अन्ततः पोखराको अमरसिंह चोकमा चल्यो महानगरको डोजर। हो, विगत 40 वर्षदेखि सञ्चालनमा रहेका 52वटा व्यापारिक सटर तथा टहराहरू अन्ततः पूर्ण रूपमा खाली गरिएका छन्।
कसरी छोड्न पर्यो? हाम्रो दोकानले चिठी पठाइछ, अगाडि मकै पोल्न ठिकै हो, मकै पोल्न नदेऊ, छोड्छ भनेर हाम्रो चिठी आएको आइछ है, छोडिदिए नि हुन्थ्यो। हेर यिनीहरू पनि छोडिदियो, त्यति बलिएर त हेर त, त्यसो छिटा होला नि दिदिए। हिर्काए पनि कानुन नलाग्दो रहेछ के।
अमरसिंह माध्यमिक विद्यालय र व्यवसायीबीच वर्षौंदेखि चल्दै आएको विवाद आपसी सहमतिमा टुङ्गिएको छ। व्यवसायीहरूले सम्झौता बमोजिम आफ्ना सटरहरू सोमबार स्वतःस्फूर्त रूपमा खाली गरिदिए। स्थलगत रूपमा काशीका सिडिओ रुद्रादेवी शर्मा, पोखराका मेयर धनराज आचार्य र प्रहरी प्रमुख एसपी नवीन कार्की आफै खटिनु भएको थियो। व्यवसायी ओम सुवेदीले विद्यालयको विकासका लागि आफूहरू बाधक नबन्ने बताएका छन् भने प्रधानाध्यापक बलराम पोखरेलका अनुसार अब यहाँ आधुनिक व्यावसायिक संरचना बन्नेछ। अमरसिंह चोक त खाली भयो, तर मेयर धनराज आचार्यको अर्को ठुलो निशाना कता छ सुन्नुहोस्। अब पालो पृथ्वी चोक र फिर्के खोलाको। सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचना हटाउन महानगरले जेठ 4 र 9 गतेसम्म अन्तिम अल्टिमेटम दिएको छ। मेयर आचार्यले प्रष्ट भनेका छन्, पहिलो चरणमा पृथ्वी चोकदेखि नयाँ बजार निस्किने बाटो फराकिलो बनाइनेछ र बस पार्कका सुकुम्बासीबारे कार्यपालिका बैठकले ठोस निर्णय लिनेछ। सार्वजनिक जग्गा ओगट्नेहरू विरुद्ध पोखरा महानगरको यो महाअभियान सफल होला? आफ्नो विचार कमेन्टमा छोडिदिनु होला।